सबैलाई नमस्कार। यति बेला लुम्बिनी प्रदेशको पश्चिम नवलपरासीको रामग्राम नगरपालिका अन्तर्गत रामग्राम स्तूप आज 2081 साउन 18 गते करिब 10 बजेको समयमा ब्याकग्राउन्डमा क्यामेरामा कैद गरिरहेको यो दृश्य यही रामग्राम स्तूप हो र यसैको नामबाट रामग्राम नगरपालिकाको नामाकरण गरिएको छ। र यस्तो परिसरको यो सुन्दर दृश्य र ऐतिहासिक सांस्कृतिक पहिचानको महत्त्व बोकेका रामग्राम स्तूप हो यो र पर्यटन क्षेत्रको रूपमा रहेको यो ठाउँको योगदान नेपालको ऐतिहासिक, धार्मिक, सांस्कृतिक र पर्यटन क्षेत्रमा अमूल्य रहेको छ। यस ठाउँमा आइसकेपछि शान्ति के हो भन्ने कुरा सहजै अनुमान लगाउन सकिन्छ। हामी जतिसुकै तनावमा आए पनि यस ठाउँमा आइसकेपछि यसका प्राकृतिक स्वरूपले मन मस्तिष्कमा दिएको शान्ति, प्रदान गरेको शान्ति अकल्पनीय छ। अति सुन्दर मनोरम वातावरण र यस्तो वरिपरि बनाइएको यो संरचना र यहाँ भएको सरसफाइलाई हेर्दा पर्यटन क्षेत्रको मूलधारमा यसलाई अझ कसरी ल्याउन सकिन्छ? तपाईँ हाम्रो सबैको आस्थाको केन्द्र हो यो। र लुम्बिनी प्रदेशको पश्चिम नवलपरासी र पश्चिम नवलपरासी अन्तर्गत रामग्राम स्तूप आज साउन 18 गते र करिब 10:15 बजेको समयमा क्यामेरामा कैद गरिरहेको यही दृश्य हो। पर्यटन नगरी, पर्यटन क्षेत्र, धार्मिक, सांस्कृतिक र ऐतिहासिक महत्त्व बोकेको रामग्राम स्तूप र स्तूपसँग जोडिएका थुप्रै किंवदन्तीहरू छन्। र पत्रकार हुनुहुन्छ सुरेश यादव, चर्चित पत्रकार पश्चिम नवलपरासीको। के हो खासमा रामग्राम स्तूप भनेको एउटा धार्मिक पहिचानको एउटा ज्वलन्त उदाहरण बोकेको ठाउँ हो, के हो खासमा?
सर्वप्रथम तपाईँलाई धन्यवाद दिन चाहन्छु। मध्य प्रदेश सिराहा जिल्लाबाट आएर चाहिँ यसो समय समयमा नवलपरासी पश्चिममा चाहिँ आएर चाहिँ समय समयमा यहाँ चाहिँ केही विषयवस्तु कुनै विषयवस्तु जस्तो लुकेर बसेका आवाज कसैले उठाउन नसकेका समय समयमा तपाईँले आवाज उठाइदिनुहुन्छ, त्यसप्रति तपाईँप्रति आभार प्रकट गर्न चाहन्छु। र यो रामग्राम स्तूप भनिन्छ, जुन हाम्रो यो रामग्राम स्तूपलाई चाहिँ नि एउटा नवलपरासीको चाहिँ नि एउटा मुटुको रूपमा मानिन्छ नवलपरासीवासीले। यो बुद्धसँग सम्बन्धित अरू पनि ठाउँ त यहाँ जिल्लामा छ, तर यसलाई चाहिँ नि रामग्रामको त यो क्यापिटल नै भयो, तर जिल्लाको अलिकति यसलाई चाहिँ मुटुकै रूपमा मानिन्छ। र यसको अलिकति विस्तृत म भन्न चाहन्छु। जबकि हाम्रो लुम्बिनी गौतम बुद्धको जन्मस्थल लुम्बिनी 1996मा पत्ता लाग्दाखेरि यो 1998मा पत्ता, 2 वर्ष पछाडि पनि पत्ता लाग्दा, तर त्यो 2 वर्षको फरकमा पत्ता लागे पनि त्यो कहाँ पुगिसक्यो लुम्बिनी, र अहिले यो चाहिँ नि कति पछाडि परेको छ। यसप्रति लुम्बिनी विकास कोषले कहिले ध्यान दिने त? ध्यान दिन सकिरहेको छैन। हामी नवलपरासी वासीको लागि यो एउटा विडम्बनाको कुरा छ, यसलाई विकास हुन सकेको छैन। रामग्राम नगरपालिका सिङ्गो रामग्राम नगरपालिकाले मात्रै पहल गरेर हुनेवाला छैन, किनभने यसलाई चाहिँ नि लुम्बिनी विकास कोष अन्तर्गत यसलाई चाहिँ नि राखिएको छ। तर यसलाई लुम्बिनी विकास कोष, लुम्बिनी प्रदेश सरकार र केन्द्रीय सरकारले पनि यसप्रति एकदम छिटोभन्दा छिटो ध्यान दिनुपर्ने अवस्था देखिन्छ। एउटा यसको विशेष यो जबकि यस्ता स्तूपहरू चाहिँ 8वटा ठाउँमा चाहिँ विभाजन गरिएको थियो र यस बाहेक 7वटा चाहिँ नि 84,000 ठाउँमा देश विदेशमा चाहिँ नि यसलाई चाहिँ नि खनेर विभाजन गरिसकेको छ। एउटा यो मात्र विश्वको सिङ्गो अष्टधातु रहेको छ, जुन कि यसलाई खन्न सकिएको छैन। यो एउटा मात्र सिङ्गो अष्टधातु यो रामग्राम नगरपालिका वार्ड नम्बर 7 मा पर्ने रामग्राम स्तूप, रामग्राम नगरपालिकाको नामाकरण पनि यही रामग्राम स्तूपबाट भएको छ। र रामग्राम नगरपालिका जिल्लाको सबभन्दा पुरानो नगरपालिका पनि हामीले मानेका छौँ र स्थापना पनि भएको सबैले अवगत नै छ।
सुरेशजी, अब यहाँ आइसकेपछि एउटा शान्तिको महसुस हुन्छ र यहाँका प्राकृतिक जुन वातावरण छ, यो वातावरण पनि एकपल्ट देखाइदिनुहोस् न। हेर्नुहोस् त, यो यता हामी क्यामेरा घुमाइदिनु होला। यो वातावरण हेर्दा अति नै खुसी लाग्छ। यहाँ आइसकेपछि एउटा शान्तिको सहज अनुभव गर्न सकिन्छ र पर्यटन नगरी, पर्यटन क्षेत्र, धार्मिक, सांस्कृतिक, ऐतिहासिक महत्त्वको रामग्राम स्तूपको समग्र विकासप्रति यहाँका प्रदेश सरकार, स्थानीय सरकार र केन्द्रीय सरकारले ध्यान दिनुपर्ने अवस्था त।